म पनि एक प्रवासमा बसेर भए पनि एक नेपाली छोरी हो, नेपाली चेली हो, तर पनि म पनि पुरुष सरह केही न केही गर्न सक्छु र गर्नुपर्छ भन्ने एउटा आह्वान लिएर म पनि अगाडि बढ्ने एउटा ठुलो चाहना र साहसका साथ अगाडि बढिरहेकी छु। र विशेष म अहिले आफ्नो कामको एकदमै व्यस्ततामा मैले बोल्दाखेरि तलमाथि भइरहेको छ, म त्यो मजाले थाहा भइरहेको छ, त्यसमा हजुरहरूले क्षमा दिनुहोला। यही यो जुन मेरो अहिले अवस्था छ, म यति हताशमा आइरहेको छु, यति हताशमा मैले चाहिँ यहाँनिर एटेन्ड गरिरहेको छु, त्यो कि त्यस्तो जुन मेरो चाहना छ नि, यो देशप्रतिको एउटा मोह छ नि, अनि यो विदेशमा बसेर यति दुःख गरिरहेका छौँ, यति यति सङ्घर्ष गरिरहेका छौँ कि भोलिको दिन राम्रो होस् भनेर। र यस्तो जुन अहिलेको स्थितिमा मैले आफूले जुन भोगिरहेकी छु, यस्तो स्थिति हाम्रो कोही कसै भावी सन्तानलाई नहोस् भन्नको लागि हामी हर हमेसा दौडिरहेका छौँ र दौडिरहौँ। हामी बहाना कहिले पनि नगरौँ। अघि सरले भन्नुभएको थियो कि हाम्रो दुश्मन भनेको हाम्रो मनै हो भनेर, यो एकदम 100मा 100। जब तपाईँ आफ्नो मनलाई नै तपाईँले सान्त्वना दिएर केही गर्नुपर्छ भनेर अगाडि प्रोत्साहन गर्ने एउटा चाबी भेट्नुहुन्न नि, तब तपाईँ आफू कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। सधैँ हामी अरूलाई मात्र दोष दिन्छौँ। दोष कहिले पनि अरूलाई नदिउँ, दोष आफैलाई दिउँ र आफ्नो कमी कमजोरीहरू पत्ता लगाएर अगाडि बढौँ। र एउटा म डिएसएनको त्यस्तो एउटा अब्बल एउटा चाहिँ कर्मठ योद्धा ठान्छु र मेरो आफ्नो मुखबाट मैले एकदम त्यस्तो 100मा 100 कन्फिडेन्स भएर म के आह्वान गर्न चाहन्छु भने, तपाईँ डिएसएनको लागि तपाईँ आफ्नो ज्यान जत्तिकै माया गरेर अगाडि बढ्नुहोला, ताकि तपाईँको सुनिश्चित लाइफको लागि ग्यारेन्टीका साथ डिएसएनको सिस्टमले तपाईँको जिन्दगीलाई संरक्षण गर्न सक्छ। तर तपाईँले आफूले आफूलाई साँच्चै त्यति गहिराइमा बुझेर अगाडि बढ्नुहोला। म यो हर हमेसा यो आह्वान गर्न चाहन्छु। आज यहाँ सायद नयाँ हुनुहुन्छ भने उहाँलाई म के आह्वान गर्न चाहन्छु भने, अहिले मैले देखिराख्नु भएको छ मलाई, म त्यतिकै बोलेको छैन, ताकि म एक त्यस्तो व्यक्ति हो जुन व्यक्ति बोल्नको लागि पनि त्यो नसाहरू चाहिँ प्रनाउन्सिएसन नभएर जिब्रोको प्रनाउन्सिएसन नहुने र मेरो मुखहरू बाङ्गिएको थियो कतै। आज मैले लिपस्टिक पनि लगाएको छैन किनकि म एकदमै आतिशमा आएको छु र त्यसमा तपाईँले थोरै मेरो सायद मुख बाङ्गिएको देख्नुहुन्छ होला होइन, किनकि यो के कारणले त्यो हिजो चल्थेन, कुनै कुनै बेलामा अरहरिन्थ्यो है, भन्न अहिले मलाई सजिलो छ, तर जो व्यक्तिले अनुभव गरेको छ ऊ व्यक्तिलाई थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन, अचनालाई थाहा हुन्छ। त्यसैले बिमारी, कोलेस्ट्रोल, प्रेसर, सुगर छ, म औषधि खाइरहेको छु भनेर ढुक्क प्लिज नहुनु होला। त्यही व्यक्ति म पनि थिएँ। म जुन कोलेस्ट्रोलको कारणले म साइड प्यारालाइसिस भएर मेरो श्वास प्रश्वासदेखि लिएर डिप्रेसन होइन, एन्जाइटिक भएर एलर्जी सबै बिमारीहरूसँग सङ्घर्ष गर्दै आएको व्यक्ति, त्यो व्यक्ति आज यस्तो स्वास्थ्य भएको छ अनि यस्तो साहस बटुलेर अगाडि बढिरहेको छ कि जो कि आज जसले डिएसएनको प्रोडक्टहरू राम्रो छैन, डिएसएन भनेको यस्तो डुबाउनुहुन्छ उस्तो डुबाउनुहुन्छ भन्ने जो हुनुहुन्छ उहाँहरूको लागि एक दिन उदाहरण बनेर देखाउन सक्ने एउटा क्षमतावान बन्न म चाहन्छु र सक्छु पनि, किनकि यसको चाहिँ शक्ति भनेको डिएसएनको प्रोडक्टमा छ। डिएसएनको डिस्ट्रिब्युटर बनेर मात्र हामीले त्यो कार्डलाई मात्रै जतन गरेर गोजीमा नराखौँ, त्यसलाई परिचालन गरौँ, त्यसलाई प्रयोग गरौँ। त्यसको प्रयोगको लागि हामीलाई दैनिक आवश्यक पर्ने चिजहरू छन्, तपाईँ त्यसलाई प्रयोग गर्नुहोस्। तपाईँ किन ब्रसहरू अरू कम्पनीको किन्नुहुन्छ, ब्रस समेत आइसकेको छ, नुन समेत आइसकेको छ। जहाँ हामी अरू नुन किन्छौँ त्यसमा तपाईँको पिभी कहाँ छ? छैन। यदि अब एभाइलेबल छैन भने त ओके ठिकै छ, तर जहाँ तपाईँलाई अफिसमा जाँदाखेरि जुन जुन आफूलाई चाहिने आवश्यक चिजहरू छ र प्राप्त गर्न सक्नुहुन्छ भने प्लिज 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 तपाईँको भविष्य छ, त्यसबाट तपाईँले प्रयोग गर्नुहोला। आफ्नो कार्डलाई चाहिँ एकदमै माया गरेर सञ्चालन गरिराख्नुहोला, ताकि त्यसले तपाईँको भोलि भावी सन्तानको लागि राम्रो हुनुको साथै तपाईँ आफू स्वास्थ्य हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, तपाईँले त्यसपछि तपाईँ जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। तपाईँ हेल्दी हुनु भएन भने, अनहेल्दी हुनुभयो भने 2-4 दिन तपाईँको अगाडि पछाडि लाग्ला, तपाईँको पैसा जब सकेपछि धेरै गाह्रो हुन्छ। कसैलाई यो असर नपुगोस्, तर यो निश्चय छ, किनकि हामी आज त्यस्तो भइसक्यौँ कि आज यहाँनिर एउटा के भन्ने होइन, यसमा म गहिरिएर जान पनि चाहन्न। समयको लागि समय एकदमै महत्त्वपूर्ण छ, समयलाई एकदमै चिनेर अगाडि बढौँ। हामी आधी घन्टा 5 मिनटको समयमा यदि हामीले केही ज्ञान लिनु छ भने 5 मिनटको समयमा पनि हामीले एकदमै ज्ञान, त्यस्तो ज्ञान लिन सक्छौँ। अहिले भर्खर मैले यो मिटिङ चल्नुभन्दा अलिकति अगाडि मात्र मैले एउटा मोटिभेसन सुनेकी थिएँ कि त्यहाँ यस्तो थियो जो मैले पुरै त भन्न यहाँनिर त्यो मेरो जति मेरो दिमागमा क्याप्चर भयो त्यो तलमाथि हुनसक्छ, तर त्यसले पनि धेरै ज्ञान दिन सक्छ। म थोरै भन्छु, एकदमै हतारमा भन्छु, किनकि अरू सर्भिस म्याडमहरूलाई मैले समय दिनुपर्ने भएको कारणले कि हामी कहिले काहीँ डर, त्रास, ला यो होला त्यो होला के होला भनेर कुनै कार्यहरूमा हामी हाम फाल्न सक्दैनौँ कि। त्यस्तै नै एउटा राजाले पनि आफ्नो छोरीको लागि चाहिँ उहाँले एउटा योजना बनाउनु भयो कि एउटा ठुलो पोखरी थियो, त्यो पोखरीमा जसले स्विमिङ गरेर पारी तर्न सक्नुहुन्छ उहाँलाई मेरो छोरी दिन्छु भनेर भन्नुभएको थियो। त्यो छोरीको फेरि आफ्नै निर्णय थियो, तर त्यो छोरीको निर्णय अनुसार त्यहाँ धेरैभन्दा धेरै चाहिँ सक्षम व्यक्तित्वहरू पनि त्यहाँ आउनु भएको थियो। तर त्यहाँ जाँदा त्यो पोखरीमा धेरैभन्दा धेरै जीव जन्तुहरू थियो, त्यहाँ गोहीहरू थियो, कसैको पनि त्यहाँभित्र प्रवेश त्यहाँ पसेर चाहिँ पारी तर्नलाई कसैको हिम्मत भएन, सबैले हेरिरहेको थियो। र त्यत्तिकै बिचमा एउटा एकदमै कमजोर त्यस्तो व्यक्ति चाहिँ पसेर उहाँ पोखरीमा निस्किने प्रयास गरिरहेको देखेपछि छक्क परेपछि जो पत्रकारहरू गएर सोध्नुभयो कि तपाईँ कसरी यसरी पस्नुभयो भन्दाखेरि उहाँ यस्तो आतैसमा यस्तो डराउँदै थरथर काम्दै भन्नुभयो कि तपाईँ त्यो मात्र नसोच्नुहोस् न मलाई, म कसरी चाहिँ त्यहाँबाट निस्के र मलाई कसले चाहिँ धकेलेर त्यो पोखरीभित्र लगायो भनेर भन्नुभएको थियो। तपाईँ मलाई यो चाहिँ सोच्नुहोस् कि कसले चाहिँ मलाई धकेलिदियो त्यो पोखरीमा भनेर कि। त्यसैले उहाँ आफ्नो इच्छाले जानुभएको थिएन, त्यो पोखरीमा कसैले धकेलिएर पस्नु भएको थियो। त्यसैले हामीलाई महत्त्वपूर्ण कुरा कै साथ र सपोर्ट पनि एकदमै चाहिन्छ। यस जुन मैले अहिले भने त्यसको मेन अर्थ चाहिँ त्यो हो, किनकि हामीलाई अलिकति कसैले सपोर्ट साथ दिइराख्नु भएको छ भने त्यसलाई आत्मसात गरेर हामी अगाडि बढौँ अनि मात्र सफल हुन सकिन्छ। तर हामीलाई कसैले साथ सपोर्ट दिइरहेको छ भने उहाँकै खुट्टा तानेर उहाँले नै मलाई के भनिराख्नु भएको छ, यो त होइन, म आफै जान्ने भएर होइन। कुनै कुरा त्यस्तो हुन्छ कि जो सानो बच्चाहरूबाट पनि हामीले सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्। यहाँनिर हामी डिस्ट्रिब्युटर बनेर आएका छौँ, उहाँहरूमा पनि धेरैभन्दा धेरै नलेज छ, उहाँहरूलाई एकदमै सम्मान गर्छु र हामी जो जानिरहेका छौँ, जो जान्ने छौँ, तर उहाँहरूमा पनि हामी कमी हुन्छ, जसमा पनि हुन्छ के एक अर्कामा हामी आदान प्रदान गर्दै जाने हो। त्यसैले हामीमा सहयोगको भावनाहरू प्रशस्त मात्रामा छ। डिएसएनको जति पनि डिस्ट्रिब्युटर बनेर महान एउटा लिडर बनेर अगाडि बढिराख्नु भएको छ, उहाँसँग जति कुराहरू जे बन्न चाहनुहुन्छ उहाँहरू एकदमै कोसिस गरिराख्नु भएको छ कि उहाँहरूको आफ्नो खराबीपनहरूलाई फ्याल्दै राम्रो कुराहरूलाई लिँदै अनि खानेकुराहरू पनि नराम्रो के कुराहरू उहाँले त्योभन्दा अगाडि पिराख्नु भएको थियो, खाइराख्नु भएको थियो, त्यसलाई छोड्ने प्रयास गरिराख्नु भएको छ। त्यो प्रयास गरिराख्नु भएको बेलामा हामीले अझ उहाँलाई हौसला दिने हो कि। तर यहाँ कहिलेकाहीँ त्यस्तोले कहाँ हुन्छ, यस्तो हो यस्तो भन्नेहरू पनि निस्किन्छ। तर तपाईँ कति पनि नडगमगाइकन निर्धक्क भएर डिएसएनको प्रोडक्टलाई तपाईँले आफ्नो प्यारो त्यस्तो जुन चिज तपाईँले सबै जिन्दगीमा लाइफमा कुन चाहिँ चिज मनपर्छ त्यो चिज मन परेको भन्ठानेर तपाईँ डिएसएनको अर्ग्यानिक खाना खाँदै अगाडि बढ्नुहोस्। साँच्चै जिन्दगीमा तपाईँ बाँचेको एउटा अर्थ पनि लाग्दै जान्छ, जिन्दगी के रहेछ भनेर। र अन्तमा म के भन्न चाहन्छु भने जिन्दगी यस्तो महत्त्वपूर्ण छ, यस्तो खुसी छ, यस्तो राम्रो छ, त्यसको लागि हामी स्वास्थ्य एकदमै हुन नितान्त आवश्यक छ। तपाईँ डिएसएनको अर्ग्यानिक खाना टक्क घरमा ल्याउनुहोस्, अफिस जानुहोस्, खानुहोस्, हरेक मानव जातिहरूसँग तपाईँ कस्तो राम्रो घुलमिल हुन्छ, इज्जत पाउनुहुन्छ र तपाईँ आफ्नै घरमा बसेर तपाईँ वर्ल्ड संसारभरि बिजनेस गर्न सक्नुहुन्छ। अनि आफ्नै घरमा खाएर अनि तपाईँको भोलिको दिन, भोलि बुढेसकालको लागि पनि तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आजै छ समय, अबदेखि नै सुरु गर्ने हो हामीले। मैले आजैदेखि पनि सुरु गरिरहेकी छु, किनकि यसबाट पाउने चिजहरू मलाई मजाले पाइसकेको, के के पाउँछ भन्ने कुरो अनुभव गरिसकेकी छु। त्यसैले नै म एउटा प्रवासमा, त्यो पनि एउटा सिस्टम नभएको ठाउँमा जहाँ प्रोडक्ट पाउँदैन, त्यति गाह्रो ठाउँमा पनि म यति मुस्कुराएर किन गरिरहेको छु भने किनकि मलाई थाहा भइसक्यो मिठास के छ भनेर, स्वाद कस्तो छ, अनि त्यसबाट भोलिको दिनको हाम्रो लागि कस्तो छ भन्ने कुरो मजाले थाहा पाइसकेको छु। त्यही भएर निर्धक्क भएर मैले DXN happy good morning DXN भन्दै म आवाज निकालेर हेर्छु। अलिकति पनि मलाई शङ्का पनि छैन र म दुखी पनि हुन्न। म अझ खुसी हुँदै खुसी हुँदै अझ मलाई यहाँनिर प्रतिकार गरून्, अझ मेरो कुरा काटुन्, अझ मलाई यस्तो उस्तो भनुन्, तब अझ स्ट्रङ बनेर म त्यो नारी बनेर निस्किन्छु होला। एउटा कुरो के छ भने उमेरहरूलाई म कहिले पनि हेर्दिनँ। जो धेरै एजेड हुनुहुन्छ उहाँ अझ यङ देख्छु म, किनकि उहाँ परिपक्व हुनुहुन्छ, उहाँ परिपक्व भएको हुनुहुन्छ। म उहाँहरूलाई सबैलाई रेस्पेक्ट गर्छु। त्यसैले म कसैको बाहिरी अनुहार, उहाँको एज उमेरसँग कहिले पनि मेरो सरोकार हुँदैन। उहाँको भित्री गुदी, उहाँको भित्री दिमागलाई म सधैँ सम्मान र इज्जत गरेर अगाडि बढ्छु। त्यसैले नै म के भन्न चाहन्छु भने यहाँ डिएसएन गर्न सक्दिनँ, मेरो उमेर गयो, मसँग यो छैन त्यो छैन नभन्नुहोस्। डिएसएनले कहिले पनि त्यो भन्दैन। त्यो बस आफ्नो मनमा भएको शङ्का, मनलाई चाहिँ क्लियर बनाएर अगाडि बढ्नुहोस्। जो सुकैले पनि हामीले गर्न सकिन्छ। अझ हामी उमेर गइसकेको व्यक्तिले गर्न झन् अझ हामी सकिन्छ, किनकि त्यो समयमा हामी बेरोजगार भइरहेको हुन्छौँ, के गर्ने होला, हामीसँग बोल्ने मान्छे पनि प्राय गरेर पराई भई हुँदै जान्छन्। त्यस समयमा के गर्दै बस्नुहुन्छ, त्यो समयमा अझ हामी गर्ने हो। त्यसैले हामी हाम्रो उमेर गयो भनेर कहिले पनि दुखी नहुनुहोस्, मसँग केही छैन भनेर पनि कहिले दुखी नहुनुहोस्। सब चिज तपाईँले पाउनुहुन्छ, नलजाउनुहोस्। डिएसएनको आवाज गर्न दिएनलाई कफी पिउनुहोस्, पेस्ट दाँत मोल्नुहोस्, साबुनले मुख धुनुहोस्, नुहाउनुहोस् भन्नको लागि हामी किन लजाउँछौँ? राम्रो कुराको लागि हामी किन लजाउँछौँ? हामीले नराम्रो कुरा खानुहोस्, यो गर्नुहोस् त भनेको छैनौँ। हामीले त बिग्रेको मान्छेहरूलाई राम्रो हुनुहोस् भनेको छौँ। त्यसैले हामी नम्बर वान छौँ, नम्बर वान वर्ल्डमा चलेको हामी कम्पनीमा छौँ। त्यस्तैमा म आज डराउने भएँ, अलिकति मलाई असजिलो लाग्ने भए, यहाँनिर सिस्टम थिएन र पनि म यहाँ गरिरहेको छु। अर्को कुरो हाम्रो जो अब यो म भन्न चाहन्न अहिले, कुनै समयमा म नेपालमा आएपछि म अवश्य पनि जे होस् विविध कुराहरू भन्ने छु र सम्पूर्णमा एकदमै धन्यवाद दिन चाहन्छु। मेरो आवाजलाई सुनेर कुनै शब्दहरू त्यस्तो हुन्छन् जुन शब्दले तपाईँको दिमाग मनलाई यदि घोच्यो, च्वास्स भयो भने, किनभने हाम्रो मन एकदमै कोमल हुन्छ र हाम्रो सोच्ने एउटा मूल्याङ्कन गर्ने ऊहरू पनि आफ्नो आफ्नै तरिकाको हुन्छ। त्यसमा तपाईँलाई कुन चाहिँ बेस्ट लाग्छ, कुन चाहिँ ठिक लाग्छ, कुन चाहिँ रङ लाग्छ, त्यो निर्धक्क तरिकाले भनिदिनु होला भन्ने आह्वान पनि गर्न चाहन्छु। किनकि हजुरहरू भनेको त मेरो परिवार हो, जो परिवार हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, उहाँले आफ्नो मान्छे नबिग्रियोस् भन्नको लागि चाहिँ पोइन्ट जे होस् गाली गर्नुहुन्छ अनि सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यसैले म कहिले पनि हजुरहरूसँग रिसाउँदिनँ। म खुसी भएर फेरि यो चाहिँ बोल्न नहुने रहेछ, यो चाहिँ गर्न नहुने रहेछ, मैले यस्तो चाहिँ मेरो व्यवहार गर्दाखेरि, मैले काम चाहिँ यसरी गर्दाखेरि ठिक हुने रहेछ भन्ने चाहिँ मलाई फिल भएर म अगाडि बढ्नेछु। र जति नयाँ हामी यहाँनिर आबद्ध छौँ उहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हजुरहरूले फेरि धेरैभन्दा धेरै डिस्ट्रिब्युटरहरू बढाउनुहोला र धेरैभन्दा धेरै डिएसएनका प्रोडक्टहरू प्रयोग गराउने तयारी गर्नुहोला। त्यो भयो भने म साँच्चै उफ्री उफ्री नाच्ने छु, नजानी नजानी भनी पनि भए पनि नाच्ने छु, किनकि मेरो डिएसएनले दिएको मेरो जिन्दगीको यो खुसीको बहारहरू मैले पनि छर्नु छ र मसँग जति पनि ममा पनि भएको लान्छनाहरूको पर्दाफास गर्नु छ, किनकि सत्यको सधैँ विजय हुन्छ। सत्यमा हामी लडौँ, अन्याय नसहौँ र अत्याचार कसैलाई पनि नगरौँ। सहयोगको प्रशस्त भावनाहरू हात यसरी फिजाएर बाँडौँ अनि हामी पनि साँच्चै जति मायाहरू नि हामी त्यसरी पाउनेछौँ। जुन चिज हामी पैसा तिरेर हामीले किन्न नसकिने चिजहरू हामीले यो डिएसएन सिस्टमबाट पाएका छौँ। एक्जाम्पल दिन चाहन्छु, यहाँ हेर्नुहोस् त, म हिजो त्यति बिमारी त्यस्तो हुँदाखेरि खोइ मलाई कसैले चिन्नु भएन, कसैले पनि सीता म्याडम भनेर खै आउनु भएन, दुई चारजनालाई अझ म गुमनाम भएर बसेकी थिएँ। आज हेर्नुहोस् त, डिएसएनको सिस्टमले मलाई आज संसारभरि चिनाउनु भएको छ, सबैले चिन्नुहुन्छ। यो मैले लाइफमा कहिले पनि सोचेको थिइनँ, आज मैले त्यो पाएकी छु, त म कसरी छोड्छु? ओहो, मलाई बाउला कुकुरले टोकेको छ नै, किनकि कुकुरले हड्डी छोड्ला तर सीताले डिएसएन लाइफमा छोड्दैन। यस्तो खालको प्रण सधैँ गर्नुहोला। डिएसएन बिचमा गर्दा गर्दै त्यो हात उठाएर नछोड्नु होला। डिएसएनले तपाईँलाई साह्रै उहाँले त्यस्तो भयो भनेर डिएसएन हारेको होइन, तपाईँ चाहिँ हार्नुभएको हुन्छ। अन्तिममा गएर साँच्चै पछुताउनुहुन्छ है, किनकि हामी जिन्दगीमा अन्तिममा गएर खुसी भएर अनि स्वास्थ्य भएर आनन्द भएर खान मन लागेको चिज खान पाऊँ, हिँड्न मन लागेको ठाउँमा हिँड्न सकौँ र केही चिज किन्नको लागि आवश्यक चिज किन्नु छ भने किन्न सकौँ। त्यो हो क्या लाइफ भनेको, फ्रिडम, स्वतन्त्र लाइफ भनेको त्यो हो। अहिले तपाईँ प्रवासमा हुनुहुन्छ, पैसा कमाइराख्नुहुन्छ, स्वास्थ्य मसँग छ भनेर ढुक्क नहुनु होला। प्लिज प्लिज, तपाईँको स्वास्थ्य के भइरहेको छ कहिले पनि वार्निङ दिँदैन। हामी एउटा म अन्तमा भन्न चाहन्छु, आजभन्दा एक दुई हप्ता अगाडि कतिवटा लास गए विदेशबाट, यसको लागि हेर्नुहोस् उहाँ त बितेर जानुभयो, उहाँ आफ्नो आफ्नै कारणवशले बित्नुभयो, तर त्यसको खास मूल विषय भनेको पनि हेल्थ हो। उहाँ त जानुभयो, हेर्नुहोस् त, त्यति माया गर्दा गर्दा पनि नजानुहोस् विदेश भन्दा पनि आफ्नो परिस्थिति, काम, पैसाको कारणले गर्दाखेरि उहाँ प्रवासमा बस्नुभयो। आज फर्किँदा उहाँ बाकसमा बसेर त्यो बुवाले सोच्नु भएको थियो, आमाले सोच्नु भएको थियो, मेरो छोराले मलाई धेरैभन्दा धेरै उहाँले पैसा कमाउनुहुन्छ अनि बुढेसकालको सहारा दिनुहुन्छ भन्दाखेरि त्यो समयमा उहाँ आफूले आफ्नो छोरालाई बाकसमा तानेर लाँदाखेरिको पल एकचोटि बुझ्नुहोस् त। त्यो पलमा म एकचोटि घोरिएर म बसेर मौन भएँ कि आज ती वृद्ध आमा बुवाहरूको हालत हेर्नुहोस् त। त्यसैले त्यस्तो बाकसमा हामी कोही कसै पनि फर्किन नपरोस्। प्लिज प्लिज, तपाईँ जति सक्नुहुन्छ, जे तपाईँले सक्नुहुन्छ आफ्नो लागि थोरै छुट्याएर आफ्नो हेल्थको लागि सेक्योर गर्नुहोस्, ढुक्क भएर नबस्नुहोस् र जति सक्दो हामीले समयलाई एकदमै महत्त्वपूर्ण दिउँ र बोल्नलाई सजिलो बोलिरहेको छ भनेर चाहिँ अनर्थ पनि नलिदिनु होला। म मेरो आवाज भनेको मात्र के हो कि कोही आमा बुवा पनि रुन नपरोस्, कोही श्रीमतीहरू, कोही पनि बच्चाहरू टुहुरा नहुन्, कोही श्रीमान बितेपछि विधुई नहुन् भन्ने मेरो ठुलो नारा हो। किनकि हामी एटलिस्ट हामी आफ्नो लागि थोरै छुटाउँ, तर हामी अरू चिजमा चाहिँ हामी ध्यान दिन्छौँ भने अल्कोहलमा ध्यान दिन्छौँ अथवा तासमा ध्यान दिन्छौँ, तर यो चिज चाहिँ खराब हुन्छ भने कुन चाहिँ ठिक होला त? त्यसैले म एक प्रवासमा म साँच्चै तडपिएको छु, बिमारी भएर, रोगी भएर हस्पिटल जाँदाखेरिको दुःख हरेक चिजहरू मैले बेहोरेको छु। आफ्नो परिवारविहीन भएर आफू तडपिनलाई कति दुःख छ, कति छ, तर भाग्यवश मैले डिएसएनको प्रोडक्ट खाएर आफू स्वास्थ्य भएर एटलिस्ट मैले यो आवाज निकालिरहेको छु। र यो मेरो आवाज निकाल्दाखेरि कसैलाई चाहिँ अलिकति धेरै बोले जस्तो लाग्छ भने सरी र तपाईँ एकदमै गलत हुनुहुन्छ। जुन दिन तपाईँ बिमारी भएर छटपटिनी हुन्छ नि, त्यो दिन यो सत्यमा हुने, सत्य हुनेछ।
यो म ग्यारेन्टी दिएर भन्छु। तर जुन चिज बोल्दाखेरि एउटा आफूले एकदमै त्यसको लागि जहाँ कोर्टमा जाँदाखेरि पनि म मेरो जितै हुन्छ भन्ने हुन्छ नि, त्यो चिज बोलिन्छ क्या। मैले अहिले यहाँ जे बोलिरहेको छु यो एकदम सत्य बोलेको छु, मैले आफूले अनुभव गरेकी र आफूले खुद देखेकोहरू मैले बोलिरहेको छु। त्यसैले बोल्दाखेरि म अलिकति कडा प्रभावको भएर कुनै शब्दले ठेस पुग्न सक्छ, तर बस मैले भनिहालेँ अहिले नै, त्यस्तो रातो त्यस्तो बकसमा जान नपरोस्। हाम्रो ठुल्ठुला चाहना सपनाहरू हामीले बोकेर अगाडि आएका छौँ। म एकजना म गएँ भने मेरो, म खम्बा लडेँ भने मेरो परिवारहरूको हालत के हुन्छ यो सोच्नु पर्यो हामीले। अहिले महँगो छ, पैसा यस्तो छ उस्तो छ भनेर डिएक्सनलाई त्यो खाँदै नखाने गरेर चाहिँ कहाँबाट हामी हुन्छौँ? खाउँ, प्रयोग गरौँ, सिस्टमबाट सस्तो खाने बनाऊ न प्लिज। सबैले गरिराख्नु भएको छ भने हामी किन ढिला सुस्ती गर्ने, होइन र? बस यति नै म भन्न चाहन्छु र मुस्कुराउँदै फेरि पनि भन्न चाहन्छु कि पुष्प सर भाइ हजुरको उत्तरोत्तर प्रगतिको कामना, किनकि हजुर बिना हामी एकदमै अधुरो र अपुरो हुनेछौँ। हजुरको अझ प्रगति हुँदै जाओस् र यहाँ जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूलाई अन्तिममा आह्वान पनि गर्न चाहन्छु, पुष्प चामलिङ युट्युब च्यानल यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला, किनकि तपाईँको एउटा लाइक अनि सेयरले गर्दा उहाँबाट धेरैभन्दा धेरै त्यस्ता स्वास्थ्यमूलक डिएक्सनको प्रोडक्टदेखि लिएर हरेक नलेजहरू छ, कोही न कोहीलाई सहयोग मिल्नेछ। हामी त सहयोग मनको ठुलो भण्डार भएका हामी मानव जाति हो, त्यसमा पनि नेपाली गोर्खाली होइन त। त्यसैले नै म यो आह्वान गर्न चाहन्छु। यो मेरो आह्वान त्यसै खाली जाने छैन, त्यसै खाली हुने छैन। यो एकदमै हजुरहरूले मलाई पनि माया गर्नुभएको छ र हामी एक अर्कामा सहयोग गरेर हातोमालो गरेर अगाडि बढ्नुपर्छ। भन्नुहोस् तपाईँलाई पनि के सहयोग चाहिन्छ, हामीबाट हुने सहयोग, मबाट हुने सहयोग, र हामी पनि हजुरहरूको मार्फत सहयोग चाहन्छौँ, किनकि हामी एउटा परिवार हौँ। एक आपसमा हरेक कुरोहरू हामीले सेयर गर्दै जानुपर्छ। र अन्तमा एउटा जानकारी के गराउन चाहन्छु र आह्वान पनि के गर्न चाहन्छु भने अहिलेको स्थिति हाम्रो एकदमै आर्थिक, अब बेरोजगार, हरेक समस्याले हामी चपेटिरहेको छौँ, हामी त्यसमा मुछिएका छौँ। त्यसैले एकदमै सावधान अपनाउनुहोला जो नेपालमा हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ, ताकि हामीलाई भइपरि आउने समस्याहरूबाट बच्नको लागि अलिकति हामीले अगाडि नै ध्यान पुर्याउनु पर्ने नितान्त आवश्यक छ। त्यो हो, तपाईँ यदि नेपालमा हुनुहुन्छ, आफ्नो घर गाउँमा हुनुहुन्छ भने कोही पराई व्यक्तिहरू आइरहेको छ भने पनि अलिकति चलाखी हुनुहोला। उहाँहरू के कसो होइन, सबै राम्रो त हुनुहुन्छ, कोही कसै त्यस्तो पनि हुनसक्छ होइन। र तपाईँको आफ्नो ढोकाहरू समयमा बन्द गर्ने र बाहिरतिर जाँदाखेरि गरगहनाहरू धेरै लगाएर पनि नडुल्नुहोला अहिलेको स्थितिमा, किनकि हामीलाई के हुन्छ भन्ने कुरो, भोलिको दिन के हुन्छ भन्ने कुरो थाहा हुँदैन। र तपाईँ कुन ठाउँमा जानुहुँदैछ, कुन यात्रा गरिराख्नु भएको छ, हरेक समयको दैनिकीहरू पनि प्राय गरेर सामाजिक सञ्जालमा नदिनु भयो भने झन् अझ उचित हुन्छ, किनकि हामीमा हाम्रो बैरी दुश्मनहरू को हुनुहुन्छ, के हुनुहुन्छ हामीलाई थाहा हुँदैन, हाम्रो फलो पनि गरिरहेको हुनुहुन्छ। किनकि अहिलेको अवस्था भनेको एकदमै जोगिनु र सुरक्षित हुनुपर्ने आवश्यक छ। किनकि मैले यो किन यहाँ जोड्न चाहेँ भने म यहाँ जहाँ म काम गरिरहेको त्यहाँ पनि यो केस भएको कारणले हिजो हामीलाई पनि अलिकति समयमा नै अलार्महरू लाउनुपर्छ भन्ने कुरो थाहा भएको भए सायद उहाँहरू पस्नुहुन्न थियो, तर हामीले अलार्म लाएनौँ, चोर लाग्यो। त्यसैले नै म यो जो हामीमा घटेको घटना छ त्यो घटना नघटोस् भन्नको लागि चाहिँ मैले एउटा यो सूचना र जस्तै नै जस म जस्तो नहोस्, यहाँ जो मेरो इम्प्लोयर जस्तो नहोस् भनेर मैले एउटा आह्वान मात्र गर्न चाहेकी हो। र त्यसमा हजुरहरू आफै विज्ञ हुनुहुन्छ र सधैँ खुसी रहनुहोस्। तपाईँहरूको आफ्नो परिवार जो समाज कोही कसैसँग यदि अलिकति असमझदारीको कारणले मनमुटाव भएको छ भने समझदारी कायम गरेर फेरि सम्बन्ध राम्रो कायम गर्नुहोला खुसी साथ। र जो अस्वस्थ हुनुहुन्छ, जो रोगी हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य राम्रो होस् र सधैँ उत्तरोत्तर प्रगतिको कामना। र तपाईँको कुनै पनि कार्यहरू असफल भएर रोकिएका छन् भने ती कार्यहरू पनि सफल होऊन् पनि भन्न चाहन्छु। सम्पूर्णमा एकदमै अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरू बिना हामी अपुरो छौँ, म अपुरो छु। अनि तपाईँहरूले यो आफ्नो डिएक्सनको यात्रालाई चाहिँ जति यहाँ बस्नु भएको छ उहाँहरू कोही कसै पनि टुटेर नजानुहोला। म पनि अब बिस्तारै बिस्तारै नेपाल आउनेछु अनि अवश्य पनि हामी अहिले जुम मिटिङमा यसरी बसिरहेका छौँ, भोलिको दिनमा हामी पनि पक्कै पनि प्रत्यक्ष रूपमा भेट हुने नै छ। म पनि त्यही आशा र प्रतीक्षा गरेर बसेकी छु। म पनि प्रयास गरिरहेको छु कि बोल्नको लागि हामी चाहिँ पछि नहटौँ। यो हाम्रो बिजनेस भनेको नै मुख बोलेर हो। जिब्रोबाट तपाईँ जति मिठासपन निकाल्दै जानुहुन्छ, तपाईँको डिएक्सनको सिस्टमबाट पनि मिठास मिठास मा बिजनेसहरू बढाउँदै जानुहुन्छ, त्यति नै तपाईँ चाहिँ मानव जाति जति पनि हुनुहुन्छ त्यति नै त्यस्ता त्यस्ता महान महान व्यक्तित्वहरूसँग तपाईँको भलाकुसारी भेट्ने अवसरहरू मिल्नेछ र मिलोस् भन्न पनि चाहन्छु। र विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले बोल्दाखेरि कमी कमजोरीहरू अवश्य पनि छ, त्यसमा म क्षमा पनि चाहन्छु र औँलाइदिनु होला भन्दै म माइक्रोफोन पुष्प भाइ हजुरलाई हस्तान्तरण गर्दै धन्यवाद एकदमै दिन चाहन्छु।